म रितु बस्नेतलाई यसो चाहिँ केही शब्दहरू सोध्न मन लागेको हुनाले मेरो धेरै पत्रकारहरू हुनुहुन्छ, पत्रकारहरूलाई सम्मान गर्दै रितुजीलाई म स्वागत गर्न चाहन्छु। रितुजी, के छ हालखबर? नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद सबैजनालाई।
हजुर त अहिले धेरै अनि टिकटक लाइभ होस्, तपाईँलाई चाहिँ सिरियल होस्, तपाईँ चाहिँ म्युजिक भिडियो होस्, तपाईँलाई त धेरैले चाहिँ रितु बस्नेत कता हुनुहुन्छ तेजेन्द्रजी भनेर मलाई कम्तीमा पनि 50 जनाले सोध्नुहुन्छ क्या दिनको।
हजुर।
अनि मैले तिनीहरूलाई प्रश्न दिँदाखेरि यहाँ हुनुहुन्छ यहाँ हुनुहुन्छ मलाई थाहा हुँदैन। तपाईँलाई आज म धेरै पछाडि भेटाएको छु, के भन्न चाहनुहुन्छ?
कसलाई भन्नुहोस् के चाहिँ?
हजुरलाई मैले चाहिँ धेरै पछाडि भेटाएँ।
एकदम खुसी लाग्यो हजुरसँग भेट्न पाउँदा, यसरी दाइसँग बस्न पाउँदा खुसी लाग्यो, त्यही भनौँ न, अरू चाहिँ के भन्ने हो र।
अनि के छ, अनि दाइले भनेको मान्यो कि होइन?
के कुरा मान्नु तपाईँले भन्ने कुरा चाहिँ के मान्नु? मैले चाहिँ के मान्नु?
दाइले बहिनी यस्तो राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन भनेको मान्ने कि नमान्ने हो?
त्यो कुरा त मानिहाल्छु नि, जस्तो आफ्नो दाइले सम्झाएको कुरा त मानिहाल्छु नि। अब बरु जस्तै अब नजान्ने कुराहरू होइन सिकाउनुहोस् होइन, अब राम्रो कुरा सिकाउनुहोस्, त्यो त म मानिहाल्छु नि। त्यो जे पायो त्यही गर्नु चाहिँ मैले चाहिँ नसिकाउनुहोस्, मलाई मन पर्दैन।
तपाईँ यहाँ फुलको मुनि छु भन्दैमा ठुलो कुरा नगर्नुहोस्। तपाईँ एकदम विकट गाउँमा आउनुहुन्छ, अहिले किन आउनुभयो यहाँ गाउँमा,
म चाहिँ यहाँ घुम्न आएको कारण तपाईँलाई सबै कारण तपाईँलाई चाहिन्छ यहाँ?
के कारणले? अनि मलाई चाहिन्छ भन्नु न, बताइदिनु।
किन कारण चाहियो? के को रिजन, के को कारण बताउनु? यत्रो मान्छे आउनु भएको देख्नु भएको छैन यहाँ?
कस्तो बताइदिनु, देख्नु भएको छैन।
बताइदिनु पऱ्यो।
मान्छे त जति नै हुन्छन्, तर मान्छे अनुसार यसरी बोल्नु न, अनि अलि सरल रूपमा बोल्नु न, बोल्न आउँदैन तपाईँलाई?
सुटिङमा आएको, म सुटिङमा आएको थिएँ, तर तपाईँ आउनु रहेछ। तपाईँलाई बोल्न आउँदैन अलिकति? तपाईँलाई बोल्न आउँदैन? के बोले त अनि?
मैले के सोचिरहेको छु? मैले नराम्रो भनेको छु?
के बोले? को हो तपाईँ चाहिँ? तपाईँलाई मैले चिन्दिनँ ल, राम्रोसँग बोल्नु मसँग फेरि।
म नराम्रो? मलाई त यार के हो, उल्टै थर्काउनुहुन्छ हजुर त, किन हो?
थर्काउँछ के रक्सी खाएर आउनु भएको छ क्या हो?
ए मलाई रक्सी खाएको देखिन्छ?
देखि खै मलाई त्यस्तो लाग्यो बोलीबाट हेर्दाखेरि। अब
ए म जहिले पनि दर्शकको अगाडि म जसलाई जहिले पनि भन्छु होइन, म रक्सी खाउँ या नखाउँ, तर म जहिले पनि यस्तै हो होइन।
हो
मलाई जसले जे भन्दा पनि म रक्सी खाने मान्छे होइन। अनि रक्सी खाएँ भन्दैमा जे पाए त्यही भन्न नि त पाएन नि त, अर्का छोरी बेटी हो तिमी त होइन।
हो हो, त्यही भएर सम्झेर बोल्नुपर्छ क्या।
तेजेन्द्र दाइलाई तिमीलाई कस्तो लाग्छ भन न, म आफै प्रश्न गरिरहेको छु,
एकदम राम्रो लाग्छ, राम्रो हुनुहुन्छ।
कस्तो लाग्छ? यो कुरो चाहिँ ठिक गर्यो है, राम्रो लाग्छ रे, साह्रै राम्रो कि ठिक्क?
हजुर, साह्रै राम्रो, साह्रै राम्रो, साह्रै राम्रो। मनैदेखि भने साह्रै राम्रो। तपाईँ त यस्तो ह्यान्डसम थियो।
हात त नलगाउ न, हात चाहिँ नलगाउ।
राम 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 राम। के हो तेजेनजी,
जिउने तान्दैन।
हजुर
त्यही पनि आज त्यही पनि
हजुरलाई चाहिँ घरमा श्रीमती हुँदा हुँदै पनि रितुले ताकिरहेको छ त, यो विषयमा बोलिदिनुहोस् है फेरि।
होइन होइन, दाई हो, दाईलाई त्यस्तो गडबड केही पनि छैन है।
यहाँनिर केही छ गडबड छ फेरि
होइन, मेरो बहिनी हो।
उहाँ चाहिँ मेरो दाई हो होइन, बरु उहाँसँग मैले
होइन? अनि बहिनी पनि ऊ दाइ पनि हजारवटा बनाउँदै जाने, कहिले नेपाली बुढो दाइ भन्दै जाने
मेरो यसो सबै दाई हुन्, मेरो यहाँका सब दाई हुन् ल।
होइन। एउटा कुरा मेरो चाहिँ रितुजी, हजुरले एउटा कुरा मेरो सुन्नुहोस् कि हजुर नेपाली बुढोलाई पनि दाइ बनाउने, तेजेन्द्र
यहाँ के सबैलाई बुढा भन्दै हिँड्ने गरौँ त म? उसलाई त मैले टिका लगाएको हो नि त, ऊ त मेरो दाई हो नि त।
बुढा।
अनि यो पनि के म उसलाई बुढा भनाउँ त, दाइ भनेर बुढा भनाउँ त उहाँलाई चाहिँ?
होइन होइन, अनि उसलाई टिका लगाएको छ, अनि कसरी दाइ भने?
उहाँलाई लगाएको छैन। अनि के अङ्कल भनौँ
अनि गाला किन मुसारे?
ए साथीहरू सबैले सुन्नुहोस्, यो
कि हजुरबा भनौँ र?
किन गाला मुसारे?
हल्ला नगर्नुहोस्। तपाईँ को प्रश्न गर्ने?
किन
त्यही त, को हो तपाईँ चाहिँ?
तपाईँ चुप्प लाग्नु, म यहाँ तपाईँले बिचमा आएर भाँड्ने?
गाला मुसारे?
तपाईँ को?
किन भाँडेको छु मैले?
तपाईँ चुप्प लाएर बस्नु न, अनि चुपुक्क लाएर बस्नु न।
भाँडेकै छैन नि, भाँडेकै छैन नि।
अनि मेरो सुन्नु न, दर्शकको अगाडि हामी कलाकारहरूलाई डोमिनेट गरेर तपाईँ चाहिँ बोल्ने को हो?
यस्तो हो कि दाई, फेरि हामीलाई फेरि मान्छे नराम्रो भन्छ न, फेरि उता उताको फेरि भेट भएछ भनेर फेरि गाली गर्छन् धेरै, हामीलाई नराम्रो कमेन्ट आउँछ कि। तर राम्रो सोध्नु न, जे पायो त्यही नसोध्नु क्या।
होइन, राम्रो नराम्रो कुरै भएन। भेट कसरी भयो त? यस्तो कलौटेसँग भेट कसरी भयो रितुको? अनुहार न दनुहारको पाण्डव सुनुवार।
कलौटे मैले आज
हेर त रितु
ए त हाँसिस?
यस्तो सुन्नुहोस्, मेरो कुरा सुन्नु न, म भन्छु ल।
यति गेल्ल, यता हेर त, चन्द्रमा चाहिँ पूर्णिमाको चन्द्रमा जस्तो मान्छेसँग अनुहार न दनुहारको कलौटेसँग कसरी भेट भयो मेरो बहिनीको?
म यस्तो भयो, आज राति सपना देखाइदिएँ होइन, रात निद्रामा पनि कलौटे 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 भनेर छु होइन।
लौ भगवान,
अब कलौटे कलौटे भन्दै पठाउमा यहाँ आइपुगेँ,
कि केही न केही
आहा,
ट्याक्क लगाएर आइपुगेँ होइन।
छ रहस्य,
तर कलौटे
वाह वाह
कि केही न केही रहस्य छ।
पनि यहीँ आउनु रहेछ होइन,
वाह, ल ल ल ल साथीहरू मैले बुझिसकेँ है, यो नचाहिने नचाहिने कुरा नगर।
कलौटे पनि यहीँ आउनु रहेछ, तर भेट भयो, खुसी लाग्यो होइन।
यहाँ सुन सुन, हेर
होइन
मलाई बोलिदिनु नि भयो ल, बच्चा तपाईँ मेरो बच्चा हो, मेरो लागि बहिनी रे।
नानी, तिमी सानो बहिनी हो के बच्चा हो तिमी? बहिनी, तिमी मेरो बहिनी हो, ठुलो कुरा नगर दाइसँग, अलिकति दाइसँग कसरी बोल्ने यसो मिडियाको अगाडि बोल्दा अलि मिलाएर गरौँ।
के हो भाइ, के हो के हो होइन एक्कासी किन हुक्काका कल्चर रातो
ओ नाइके को यो फेरि टाउको न रमाइ नभएको मान्छे आयो फेरि। को यो?
तपाईँ को हो के यार
घरमा चाहिँ?
को यो?
एक्कासी आउने?
को यो रमाइ
तपाईँ को हो?
के हो यार,
नभएको तालुवा रम नभएको मान्छे आयो फेरि।
ए को? कसलाई बोला कि तैँले?
मलाई के थाहा छ नि? अब मैले बोलाएको
होइन होइन, यस्तो हुक्का
कसलाई बोला कि?
मलाई थाहा छैन है।
काका कल्चर रातो घरमा भनेको चाहिँ एउटा फेमिलियर, एउटा अर्ग्यानिक खाना पाउने ठाउँ के हो यो एक्कासी के हो?
तपाईँ किन हल्ला गरिरह?
कसलाई सोधेर चाहिँ यहाँ इन्टरभ्यू दियो? यो को हो? यिनीहरू को हो? यो मिडियाहरू के हो?
ओ हामीलाई कोही नभन्नुहोस्, हामी कार्ड बोकेर आएको मान्छे, हजुरलाई के चाहिन्छ त्यो देखाउनु।
काम छैन? के एउटा टोल बनाएर गर्ने?
तपाईँको कार्ड कहाँ छ? कार्ड छ।
तपाईँ बस्नु, बस्नु, तपाईँ उभिनु नउभिने, तपाईँ होइन होइन, तपाईँ राम्रोसँग बस्ने कि नबस्ने?
तपाईँ त्यो हात लाउने, बिचमा आउने हात लाउने, तपाईँ हात लाउने त यहाँ बस।
छ्या म त गएँ, म दिदी इन्टरभ्यू म त गएँ। किन बस्नु चाहिँ?
चुप लाग्नु।
तैँले कसलाई बोलाइस्?
मलाई स्पष्टीकरण चाहिन्छ है, मलाई स्पष्टीकरण
कसलाई बोलायो? को हो?
के चाहिँ के चाहिन्छ तपाईँलाई?
चाहिन्छ,
के चाहिन्छ तपाईँलाई?
ऊ को? यता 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 फर्काउ, यता
के चाहिन्छ ल भन्नुहोस् न, किन
स्पष्टीकरण चाहिन्छ। बस्नु। एक्कासी
क्यामेरातिर फर्काउ ल,
बस्ने म चाहिँ?
किन, एक्कासी किन?
देखाउँ त ल।
न उनीहरूले खबर गरेछ न तपाईँहरूले खबर गरेछ।
उहाँको अनुहार खिच्नु साथीहरू, उहाँको अनुहार खिच्नुहोस्,
होइन,
तपाईँ चुप चुप।
उहाँको
म अनुहार
अनुहार देखाउन नचाहने यो
अनुहार खिच्नु त।
देखाउँदिनँ, म
यता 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 यता
कुन मुसल्टे गुन्डा आयो?
अनुहार
उहाँलाई एउटा देखाइदिनु।
अनुहार नदेखाउन सक्ने यो को हो?
देखाउँदिनँ, म अनुहार देखाउँदिनँ। बस्नु बस्नु
यो
तपाईँ को बिचमा आउने?
बस्नु।
हो अनुहार देखाउनुहोस् तपाईँले
होइन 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 होइन, त्यस्तो
इन्टरभ्यू गर्न नपाउने?
अनुहार
कहिले पनि हुँदैन।
यता खिच्नु, खिच्नु।
देखाउनुहोस्।
तपाईँ बस्ने नबस्ने?
को हो यो? भन्
मलाई के थाहा नि को?
तपाईँ बस्ने नबस्ने?
को?
अनुहार पनि
अनि के मलाई बोलाउनु
किन बोलाएको?
नदेखाउने
भयो त?
चिच्याउँदै।
मैले
यो को हो?
म
बोलाएको हो भाइ।
यो यता आधा कपाल काट्ने, पैसा नभएर कपाल काटेको,
स्पष्टीकरण चाहिन्छ है साथीहरू, मलाई स्पष्टीकरण चाहिन्छ, मलाई स्पष्टीकरण
के को स्पोर्ट्स?
100 रुपियाँ कपाल
चाहिन्छ। किन
तपाईँलाई के चाहियो हजुर?
काटेको पैसा लाग्छ, 50ले काटेको कपाल हो यो।
एक्कासी किन मलाई फोन गर्नु पर्दैन, इन्फर्म गर्नु पर्दैन? जे पाए त्यही बोलिदिने यहाँ आएर।
200को कपाल काटेर यो
दाइ कसले के बोलेको थियो पाते? कसले बोलेको छ?
यहाँ हाम्रो इन्टरभ्यू हुँदैछ यार।
किन के भन्छ यहाँ मान्छेहरूले मलाई चाहिँ तपाईँको उसमा चाहिँ हुक्काको कल्चर रातो घरमा चाहिँ एकदमै के भन्छ डिस्कस गरिरहेको छ, के गरिरहेको छ भनेर।
हुक्का काका रातो कल्चरमा चाहिँ तपाईँको यो हल्ला हुन्छ जहिले नि,
के इन्टरभ्यू दिन
को
डिस्कस हुन्छ।
पाएँ तपाईँ घरमा आएर मेरो नाम रितु बस्नेत हो।
तिम्रो नाम के अरे? म त चिन्दिनँ तिमीलाई त, तिमीलाई त चिन्दिनँ।
तपाईँलाई म चिन्दिनँ, को तपाईँलाई चिन्दिनँ, तपाईँलाई
सायद यहाँ दर्शकले चिन्ला, म चिन्दिनँ, न
ओए पछाडि कपाल काट्ने, 50को
म पनि चिन्दिनँ तपाईँलाई।
उनलाई चिन्छु, म आफैले
कपाल काट्ने मान्छे।
के टक्नु भएर आएको यहाँ?
आफैलाई चिन्दिनँ। अरू कुरा नगर्नु।
को तपाईँ यहाँ?
तपाईँ बस्नु त, बस्ने नबस्ने?
किन बस्ने?
बस्नु, चुप चुप
तपाईँ हावा कुरा नगर्नु न।
ए होइन, झडप
बस्नु त, चुप चुप बस्नु,
को को
नगरौँ साथी, झडप
किन
बस्नु बस्नु
को
नगरौँ,
यहाँ?
फाल्दु?
बस्नु।
झडप नगरौँ,
उनीहरूलाई नटेरेको हो, नटेरेको
को को फाल्दु?
झडप नगरौँ है,
हो।
फालिदिनु मलाई
डल्ला गरेको। ल फोन
झडप नगरौँ।
मन पर्दैन।
गर्नु, फोन गर्नु, ल बोलाउनु, पुलिस
पुलिस प्रशासनले म गर्छु है
ओ यहाँको
प्रशासन बोलाउनु।
100मा।
साउदी, यता अनुहार हेर्नुहोस्, अनुहार चाहिँ नदेखाउने, पछाडि
अनि तपाईँ के साउदी?
को साउजी? को
मात्र देखाउने।
ल देखा, ल देखा, के
यस्तो को मान्छे यार?
हो
ल
हेर्दा स्वाब को हो?
बल्ल अनुहार देखियो उहाँको, हेर्दै
थाहा
होइन, तपाईँहरूले चाहिँ इन्फर्म
को
हेर्दै टोकन
छैन को को
हो भने
गरेको बेटर है।
जस्तो मान्छे।
माग्ने बुढो थाहा छैन कस्तो
के त्यो मान्छेलाई भन्न को?
तपाईँहरूले चाहिँ इन्फर्म गरेर यसरी इन्टरभ्यू लिएको राम्रो छ है, राम्रो राम्रो हुन्छ है,
तपाईँ साउजी भएर पनि मिलाएर
है हजुर
होइन? त्यस्तो
कुरा गर्नुहोस् क्या, केही
सँगै धुनुहोस्,
कुरा नगर्नु।
गल्ती छ भने भन्नुहोस्
हजुर
दाइ तपाईँहरू
चुपलाई
सँगै
मिलेर कुरा गर्नु, के
क्या तपाईँले फेरि
धुनुहोस्।
आवेशमा आएको तपाईँ चाहिँ? ल भन्नुहोस् त, किन
तपाईँ चाहिँ किन आवेशमा?
ल है,
आवेशमा आएको तपाईँ चाहिँ?
हो दाई भनेर रेस्पेक्ट गर्नु सिक्नुहोस् होइन।
दाइ हो तपाईँले म दाइ नमस्कार गर्छु तपाईँलाई,
तपाईँलाई
म कुनै
ल
नमस्कार
बुझ्नु तपाईँले?
ढोग्नै
गरेर बहिनीलाई नमस्कार
सामाजिक
पर्ने रितु बस्नेतले
गर्नु।
देखेको पनि छु,
तेरो दाइ हो?
चाहिँ हुक्कालाई ढोग्नै पर्ने।
कलौटे दाई नै बोयफ्रेन्ड बनेर आएको छ त, बोयफ्रेन्ड बनेर आएको
दाइ त हो नि।
बोयफ्रेन्ड जस्तो अनि पुरै खाउला चाहिँ
छ र।
ए दाइ नै बोयफ्रेन्ड हो?
गरेर आउनुहुन्छ उहाँ।
ल है, यहाँनिर अर्को क्वेसन आयो फेरि।
बस्नु बस्नु, चुप चुपलाई बस्नु बस्नु
अनि तपाईँ पनि गुन्डा जस्तो बनाएर नै
के बस्ने?
बस्नु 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 बस्नु।
यहाँ बस्नु तपाईँ, यहाँ बस्नु
होइन, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, तिनजना
यस्तो म
तपाईँ, यहाँ बस्नु, यता बस्नु, यहाँ यहाँ बस्नु, यहाँ यहाँ बस्नु,
सँगै बस्नुहोस्, तिनजना सँगै बस्नुहोस्,
कहिलेको
यहाँ म कुरा गर्छु
तपाईँहरू बस्नै पर्छ।
तपाईँहरू।
ल, बस्नु, कुरा
म यस्तो
हो, यहाँनिर मेरो क्वेसन छ,
गर्नु ल, बस्नु भने
इन्टरभ्यू, म यस्तो इन्टरभ्यू दिने थर्काउने तरिकाले चाहिँ नगर्ने।
म त गएँ, म दिँदिनँ इन्टरभ्यू।
यो हुक्कालाई अहिलेसम्म थर्काउने जन्मेको
अनि बस्नु अनि।
त्यहाँ बस्नुहोस्।
छैन, बुझ्नुभयो? यो हुक्कालाई कहिले पनि थर्काउने जन्मेको छैन।
ओ हुक्का भनेर हुन्न, कपाल काट्ने 100 रुपियाँ नभएर 50को कपाल काटेर आधा कपाल राख्ने, आधा कपाल नखाने मान्छे हजुर त्यहाँ बस्नुहोस्।
हो ल है, टक्नु डन,
तपाईँ तुरुन्त बस्नुहोस् त्यहाँ,
चुपलाई बस्नु त तपाईँ, चुप। यिनीहरू यो मिडियाहरूसँग म
हेर टक्नु डन।
तपाईँ तुरुन्त बस्नुहोस्, अनि मेरो कुरा हुन्छ त्यहाँ।
फेस गर्छु। चुपलाई बस्नु न तपाईँ, चुप लागि बस्ने कि नबस्ने?
तपाईँ तुरुन्त बस्नुहोस्, हजुरको घरमा आएको
हो मलाई त हाँस्नु
चुप लागि बस्ने कि नबस्ने?
गेस्टलाई
लाग्यो हेर्नु, को ल्याएको यार यो, को ल्याएको?
छोरे त उयो क्यामेरासम्म फ्यालेर जान्छु, नहाँसे फेरि।
खै कपाल
दाइ दाइ यस्तो होइन कि यहाँ खिचिरहेको छ कि दाइ, खिचिरहेको छ क्या, यो क्यामेरा खिचिरहेको, प्लिज के
चुप लागि बस। म यस्तो यस्तो म यो कहाँ फेस देखाउनु छैन।
त्यहाँ तुरुन्त बस्नुहोस्।
दाइ, प्लिज के, सरी के दाइ, सरी के हजुरलाई म हल्का
ए तक्नु
राम्रो कुरा गर्ने भए गर्नु,
यसो दाइ दाइ दाइ
हुक्के त्यहाँ बस्नुहोस्
नगर्ने भए
दाइ दाइ हुक्का काका,
तपाईँ।
थर्काउने हिसाबले आएर होइन, त्यस्तो चाहिँ उ नगर्नु।
मेरो हुक्का काका प्लिज के, प्लिज के बसिस न हजुरलाई म बस्नु न, हजुर बस्नु न प्लिज दाइ।
अब यहाँ कुरा हाम्रो चाहिँ अब केही कुरा मिल्दैछ।
देख्नु भएन क्यामेरा हेर्नु न, क्यामेरा हेर्नु, मैले उहाँ उहाँ क्यामेरा हेर्नु न,
अब यहाँ दर्शक पनि
मेरो
क्यामेरा हेर्नु, क्यामेरा हेर्नु
हामी दाइ,
सुन्न, चुप
दाइ,
अब दाइ हुक्का दाइ,
लाग्नु, चुप। म एउटा प्रश्न,
बस्नु बस्नु न, कस्तो नबुझ्या यार, बस्नु
दाइ
50 50
न दाइ।
यहाँ बस्नु, यार बस्नु यार।
हजुर
मेरो कपाल काटेको 50 रुपियाँ मूल्याङ्कन
तपाईँ बस्नु, 50
हो,
गर्नुहुन्छ।
रुपियाँ कपाल काटेर यहाँ बस्नु, यहाँ बस्नु, यहाँ
मैले एकचोटि काटेको 400-500 रुपियाँ लिन्छु, बुझ्नुभयो?
अनि हजुरले किन आधा
लिन्छ
50 रुपियाँ कपाल काट्नु छ यहाँ,
काट्ने?
उनले चाहिँ, बुझ्नुभयो?
सुन्नुहोस्, मेरो जवाफ दिनुहोस्।
50 रुपियाँ कपाल।
हप्तामा 2 पटक काट्छु होइन, 6 महिना एक महिना 6 चोटि काट्छु, याद
100 रुपियाँ यता सुन्नुहोस्, हजुरले 5चोटि काट्नुहोस्, मतलब भएन।
ओहो
गर्नुहोस्, बुझ्नुभयो?
भाइ सुन्नुहोस्, त्यो
प्लिज के दादा, please,
त्यसले गर्दाखेरि
कुरा मतलब भएन,
sorry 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 दादा,
मैले चित्त नबुझ होइन, मैले
त्यहाँ कुरा मतलब भएन।
सरी के यार, सरी दादा, दादा सरी के, झगडा होइन के दादा, हेर्नु न यसो क्यामेरा,
चित्त नबुझेको कारण
त्यहाँ बस्नुहोस्
यत्रो
यो एउटा ऊ छ क्या
हजुर।
क्यामेरा लाएर
राम होइन,
दाइ, तपाईँ
खिचिरहेको छु यार मैले यार।
राम्रो हिसाबले चाहिँ तपाईँले लिन्थे होइन।
दाइ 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 सरी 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 दाइ, दादा दादा
पहिला चाहिँ समाजले ऊ बहिनीलाई पनि एक्कासी गर्दाखेरि ठाडो कुरा गरेर चाहिँ मैले त्यो भनेको नचिनेको होइन, मैले चिनिरहेको छु होइन
नानी बहिनी, मेरो बहिनी, ल सरी यार, भन्
होइन।
होइन, यहाँनिर हुक्का दाइलाई एउटा प्रश्न छ मेरो।
त दाइलाई सरी भन्दै होइन।
हजुर
100 रुपियाँले पुग्ने कपाल, 100 रुपियाँमा चाहिँ कपाल सबै काट्न पाइन्छ, 50कै काटेको त होला, किन यता र यता राखेको त हजुरले? त्यो जवाफ दिनुहोस् न जनतालाई।
त्यस्तो कुरा नगर्नु है, त्यस्तो कुरा गर्दै नगर्नु।
ऊ फायरमा छ अहिले, कुरा नगर्नु त
पैसा नभएर हो हजुरको
मैले दरबार मार्गमा
साथीहरू, तपाईँ कस्तो
यो कुरा नछोडिदिनु,
काट्ने हो,
भनेको मान्दैन यार,
होइन?
अरू कुरा गर्नु न।
कति उठ्यो यार,
मैले दरबार मार्गमा काट्ने हो होइन, 50 रुपियाँ कुरा
यो कुरा नगर्नु, अरू नयाँ कुरा क्या।
हल्ला नगर है,
नगर्नु।
कति
उहाँ चाहिँ रातिमा पनि अफिसमा हुनुहुन्छ अरे
कलौटे
यहाँ
हुक्का काका।
कलौटे बस
डलर यहाँ
ल ल
यार, कलौटे सब कलौटे।
म यसो छाटकाट हेर्दाखेरि सबै डलरे यो मिडिया हो। म सिधै भनिदिन्छु, डलरे मिडिया हो।
ओ दाइ कसरी डलरे
किन सर
डलर खोज पत्रकारिता गर्नु सिक्नुहोस्
भन्नुहुन्छ? खोज पत्रकारिता भन्दा
पत्रकारहरूलाई
होइन,
के?
डलरको धन्दाको कुरा नगर्नु है, म भनिदिन्छु।
खोज पत्रकारिता सिक्नुहोस् अनि गाउँ गाउँमा जानुहोस् न। यस्तो यो वाइआर यो ननसेन्स मान्छेहरूको इन्टरभ्यू नदिनु क्या, नदेखाउ र कामै नदेखाउ अरे।
अनि हजुर त कुन सेन्सको मान्छे? सुन्नु न दाइ, दाइ
अनि तपाईँ चुप लाएर बस्नुहोस् त लोटी दाई, दाईसँग पनि के
म
दाइ,
मुख
चाहिँ होइन, म
होइन मैले
हो तपाईँले?
कुल भएर गर्नु है,
मेरो साथी हो, मेरो
यो सबले काट है, सबले।
कुल गर्ने
एउटा कुरा भन्दैछु, हजुरले डलरे भन्नुभयो, हामी कसरी डलरे भयो भन्नु?
अनि किन नचाहिने नचाहिने एक्कासी हुक्का काकामा आएर बिना अथोरिटी मेरो पर्मिसन बेगर आएर दुईजना चाहिँ फेस गराएर दुनियाँ डिसेस गराएर एउटा एउटा हेर त्यो ट्याटु हानेको छ, त्यो जुम गरेर ट्याटु हानेको रहेछ, ऊ हेर जुङ्गा बटारेर आएको छ, कामै नपाएको अरू लखर लखर उ गरेर हुन्छ यार।
अनि हजुरै त्यस्तै छ त, कपालै पुरा काट्न नसक्दो। हुक्का दाइ यता सुन्नु, अनि हजुर पनि त कपाल
कस्तो
उता
एउटा पुरा
तपाईँको घरमा आउँदा हामी काम नपाएर आउने
जान्, उता उता जान्, उता तल अनि भन्नुपर्छ नि त, भन्नुपर्छ नि
देखिने भएन यार।
त्यो मलाई कति तान्छ यार, यता यता तान्नु ल, यहाँ दाइलाई तान्नु ल ल ल।
त। त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस। मलाई नभिराउ है, मलाई आवश्यकता छैन नि फेरि, मलाई नभिराउ, भिराउनु खोजेको हो, मलाई भिराउनु खोजेको, मलाई आवश्यकता छैन।
कस्तो भिराउन, कसलाई भिराउन खोजेको?
सही तरिकाले सिद्धान्तमा बोक्ने घुम्ने मान्छे तपाईँ चुप लाग्नु
होइन, दादाले भिराउने काम नगर्नु फेरि, दादा सोझा मान्छे हो, दादालाई
होइन दर्शक
राम्रो कन्टेन्ट बनाउनुहोस्।
नभिराउनु।
हामी अचम्मको ठाउँमा छौँ। एकजना रेस्टुरेन्ट चलाउँछु भन्ने 50 रुपियाँको कपाल काटेर आउने मान्छे, 50 रुपियाँको कपाल काटेर आउने मान्छे 100 पर्छ कपाल काटेको।
म यस्तो यस्तो इन्टरभ्यू
सबले काट यार, सबले काट हो, सबले काट।
ए भयो यार।
कस्तो मिठो बनाउन खोजेको थिएँ, कन्टेन्टै फरक कि होइन।
तल ओइ।
50को कपाल काट।